ल, यहाँ आज मसँग केही कुराकानी गर्नका लागि हाम्रो धरान उपमहानगरपालिकाको वार्ड नम्बर 4 को वार्ड अध्यक्ष हाम्रो धनबहादुर राई हुनुहुन्छ, परिचित चिर परिचित हुनुहुन्छ।
हजुर,
यहाँलाई स्वागत छ।
धन्यवाद छ हजुर यहाँलाई।
यहाँ म पार्कमा घुम्न आएको थिएँ। आएको बेलामा चाहिँ अध्यक्षज्यूसँग केही यसको बारेमा सानो जानकारी लिइहाल्नु भनेर, पहिलादेखि नै जानकारी त छ तर पनि अलिक थाहा नहुने व्यक्तिहरूको लागि यो कस्तो किसिमको पार्क हो, कसरी बन्दैछ, स्रोत के हो, अहिले कहाँसम्म पुगेको छ, जानकारी दिनु न।
हजुर हजुर छ। हजुर, तपाईँले थुप्रै प्रश्नहरू गर्नुभयो। अब यो स्रोत चाहिँ मनकारी व्यक्तित्वहरूको आर्थिक सहयोगबाट नै बनेको, बन्दै गरेको पनि हो। सरकारी बजेट केही पनि छैन। अनि यो चाहिँ नितान्त जनताको नजरबाट देखिने हिरोहरू, राष्ट्रिय हिरोहरूको विषयमा उहाँहरू जीवित जो जो छन्, जीवित भएर पनि उहाँले आफ्नो पदीय हैसियतभन्दा माथि उठेर जनता र देशको लागि लाई चिनाउने, प्रतिनिधित्व गर्ने कामहरू गरिरहेको छ, जो चाहिँ अरू मान्छेले गरेको भन्दा अतुलनीय छ। त्यस्तो त्यस्तो व्यक्तिहरूलाई चाहिँ हामीले समेट्ने कोसिस गरेका छौँ। गर्दा गर्दा पनि दुई चारजना चाहिँ मरिसकेको मान्छेहरू पनि हामीले राखेका छौँ, तर 70% मान्छे चाहिँ जीवित मान्छेहरूको राख्ने कोसिस गरेका छौँ। जसले चाहिँ हाम्रो भित्री उद्देश्य चाहिँ के हो भने, हाम्रो स्वार्थ चाहिँ यो जीवित मान्छेहरूको मूर्ति बनाएर राख्दाखेरि चाहिँ उहाँहरूलाई एक त सम्मान पनि भयो, जीवित हुँदा उहाँहरूले त्यो देख्यो पनि, र उहाँलाई फलो गर्ने मान्छेहरू पनि यहाँ आउँछन् र ती मूर्ति कुदिएका मान्छे पनि आउँछन्, र जसले गर्दा आन्तरिक पर्यटन प्रवर्धन हुन्छ भन्ने पनि एउटा ऊ हो हाम्रो उद्देश्य चाहिँ। अनि अरू चाहिँ यो ठाउँ चाहिँ अलिकति खानेपानीको चाहिँ अभाव भएको ठाउँ हो।
हो।
त्यो भएकोले गर्दाखेरि अब फुलै गार्डनै मात्रै बनाएर पनि साध्य नहुने भएको हुनाले यो ढुङ्गालाई त त्यति पानी दिनु पर्दैन भन्ने हिसाबले पनि हामीले त्यो चाहिँ सोच बनायौँ। अनि यो ढुङ्गा चाहिँ एक दुई वर्षलाई नभएर अब 20, 50औँ सयौँ वर्षको लागि हुन्छ र पछि यो चाहिँ एउटा ऐतिहासिक काम पनि हुन्छ, जसले गर्दा अनुसन्धान खोज यस्तो पनि थिएछ भन्ने खालको पनि हुनसक्छ भन्ने हिसाबले पनि गरिरहेछौँ। र यो चाहिँ हामीले सुरु गरेको भदौ 13 गते पोहोरको, अब अस्ति 13 गते एक वर्ष पुगेर पनि यति आयो, अस्ति नै गरौँ भन्ने लागेको थियो, तर हाम्रो यहाँ कतिपय कुराहरू अझै पनि हाम्रो चाहिँ व्यक्तिगत कुराहरू चाहिँ अब चाहिँ सकि नै सक्यो।
हो।
तर उतापट्टिको चाहिँ अब संस्थागत एउटा यायो खाले के अरे चुम्लुङले गर्न बाँकी छ, अनि आयो गोर्खा तिनै तको लाउरेले बाँकी छ, यायो खाले आधी काम गरेर छोडेको छ। यी संस्थागत कामहरू बाहेक अब हाम्रो काम चाहिँ करिब करिब सकिँदै गएको र अब यहाँ डोनरहरूको नाम लेख्ने, आर्थिक सहयोग गर्नेहरूको पनि नामहरू लेख्नुपर्ने भयो, त्यो कामहरू बाँकी रहेको छ। र प्रत्येक ढुङ्गामा आर्टिस्टको नाम, कसले पैसा पठायो अनि कसले बनायो भन्ने कुरा पनि त्यो रेकर्ड राखौँ भनेर, र कसको मूर्ति भनेर त्यो नाम पनि उल्लेख गर्नुपर्छ भनेर त्यो लेख्ने कामहरू भइराखेको अवस्था छ। यसरी हुँदैछ। र अब निकट भविष्यमा भनौँ यो अब 82को अन्तिमतिर चाहिँ हामी यसलाई टिकट सिस्टम गरिहाल्नुपर्छ कि भनेर सबै तयारी गरिरहेछौँ र सम्पूर्ण मनकारी व्यक्तित्वहरूको तर्फबाट आर्थिक सहयोग पठाएर त्यसैबाट निर्माण हुँदैछ।
ए, यहाँको भौतिक पूर्वाधारहरू चाहिँ अब के के बन्न बाँकी छ?
अब त्यहाँ आयो गोर्खा लाउरेहरूले बनाउने भएको छ त्यहाँ, अब त्यहाँ त्यो एउटा पार्क नै बन्छ। अनि यता चुम्लुङले एउटा सांस्कृतिक भवनदेखि लिएर त्यो मकालो हिमाल के के बनाउने भनेर सोच बनाएको छ। यहाँ यायो खाले त बनाइ पनि सकेको छ। त्यो बाहेक अरू चाहिँ हाम्रो काम अब सम्पन्न हुँदै गएको छ।
ए भनेपछि यसको अहिले यहाँ समस्याहरू चाहिँ के छ अहिले यहाँ अभाव?
यहाँ समस्या अब हामीलाई यो झारहरूलाई कसरी व्यवस्थापन गर्ने, यो चाहिँ वर्षमा 6 चोटि उखाल्दा पनि बर्खा नसकिने रहेछ। अनि त्यो खालको एउटा ठुलो समस्या छ। कतिले चाहिँ हाम्रो आइमा नाछिङले चाहिँ भन्नुभएको थियो यसलाई चाहिँ ढुङ्गा सबै टिपेर चाहिँ अलिकति प्लास्टिक ओछ्याइदिनु भयो भने झार पलाउँदैन थियो पनि भनेको छ।
ए
कतिले चाहिँ गिटी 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 थुपारिदिनु भयो भने पनि त्यो गिटीमा झार पलाउँदैन
प्लास्टिक गऱ्यो भने त अलिकति नेचुरल नदेखिएला नि फेरि।
नदेखेला। तर मलाई चाहिँ लागेको चाहिँ त्यो पैसा हुँदा चाहिँ नि तपाईँको त्यो फुटबल खेल्ने चौरीको जस्तो हरियो खालको ठ्याक्कै साइज बनाएर काटिदिएर ओछ्याइदिनु पाएदेखि त्यो हरियो पनि देखिन्थ्यो, मान्छे त्यहाँ हिँड्थ्यो पनि र झार पनि पलाउँदैन कि भन्ने। तर एक्सपेन्सिभ हुन्छ त्यो, एक्सपेन्सिभ हुन्छ त्यो।
हरियो पनि देखिन्थ्यो।
अनि तल्लोपट्टिको भागमा चाहिँ नानीहरूलाई पिङ खेल्ने, सुल्की गर्ने त्यो हरेक किसिमकोहरू चाहिँ बनाउने पाएदेखि यहाँ तलतिर चाहिँ ठुलो ठाउँ छ, त्यहाँ चाहिँ अनि बालुवै बालुवा थुपारिदिएर त्यो बालुवामा केटाकेटी उफ्रिने नानी, कति बालबच्चाहरू चाहिँ घरभित्र कोठाबाट भित्र हुर्किएर मोबाइल मात्रै चलाउने, अटिजम हुने शङ्का भएको नानी भइरहेको अवस्था छ। त्यस्तो बच्चाहरू चाहिँ यहाँ चाहिँ छुट्टीको टाइममा ल्याएर दिनभरि बालुवामा खेल्न दिने, पिङ खेल्छ होइन, त्यो चकाल चुकुल खेल्छन्, त्यो चिप्लेटी खेल्छन्, के के गर्ने गराउनु पाएदेखि अटिजम हुनबाट बच्चाहरू बच्छ भन्ने पनि लागेको थियो। त्यसको पनि पैसाहरू छैन। यदि त्यस्तो छ भने जोडिँदा हुन्छ।
ए
अब हामी त्यहाँ चाहिँ यो ठ्याक्कै तिनटै उमा चाहिँ बालुवा ओछ्याइदिने, कोसीको बालुवा सेन्ट, अनि त्यहाँ चाहिँ पिङहरू राखिदिने, त्यो खेल्ने चिजहरू क्या तपाईँको त्यस्तो राखिदिनु पाए बच्चा रुमाउँथ्यो भन्ने पनि सोच बनाएको छौँ।
अँ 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 ए ए ए आर्थिक सहयोग गर्न चाहनु हुन्छ भने चाहिँ अझै पनि त्यस्तो ठाउँहरू छ।
अब यस्तै यस्तै कुराहरू छ हजुर। हुँदाखेरि चाहिँ हजुर हजुर अब हाम्रो यो झार व्यवस्थापन कसरी गर्ने भन्ने कुरामा हाम्रो ठुलो चुनौती हो, किनभने अहिले पो यो सुकायाम छ, झार पलाएको छैन, पछि त यो सबै पुर्छ तपाईँको, त्यो अवस्था छ।
अँ अँ त्यसमा नि ए अँ अनि यो जग्गा चाहिँ कताबाट उपलब्ध भएको हो?
यो सार्वजनिक जग्गा हो, यो चाहिँ एउटा डस्टबिनको रूपमा प्रयोग भइरहेको थियो, जङ्गल अनि फोहोर मैला फाल्ने ठाउँ भइरहेको थियो र अतिक्रमण पनि हुने सम्भावना प्रबल थियो।
हजुर। अँ अँ
त्यो भएर यसलाई चाहिँ हामीले संरक्षण गरेर यसो मान्छे आउने ठाउँ बनाएर बसिरहेछौँ।
अँ अँ त्यही त, यो चाहिँ एउटा खोलाको छेउमा पनि रहेछ।
हजुर,
अनि यसो प्राकृतिक प्रकोपले चाहिँ असर पार्ने सम्भावनाहरू के छ?
पार्दैन त्यस्तो। हामीले अहिले यहाँ तलतिर पनि तपाईँले भिडियो गर्न सक्नुहुन्छ, तल तटबन्धन राम्रो भएको छ। अब त्यस्तो अलिक कमजोर भयो भने त्यहाँ थप्दा मिल्छ, त्यस्तो छ।
अँ ए अँ अनि यसो सरसर्ती हेर्दाखेरि अलिकति यहाँ जातीयता अलिकति अलिक धेरै झल्किने खालको चाहिँ संरचनाहरू देखे जस्तो लाग्यो। के भन्नुहुन्छ यसमा?
होइन, यस्तो जसले जो चाहिँ अहिले वर्तमानमा जसले गरिरहेछ उहाँहरूको गरेका छौँ हामीले, त्यहाँभन्दा बाहिर गरेका छैनौँ।
अँ अँ
अब यो चौतारा बनाएको भनेको एउटा परिवारले मात्रै हो, 7 लाख इन्भेस्ट गरेर बनाएको, 8 भाइ 3 बहिनी छोराछोरी अरे, अनि उहाँहरूले बनाइदिनु भएको, त्यो भएर त्यो उहाँहरूले राख्नु भएको।
ए अँ ए अँ अँ
अनि अब यहाँ अरू त हामीले सबै समेटेको छौँ, भएसम्मको चाहिँ समेटेको छौँ।
अँ सबै अँ अँ
र अब जातिभन्दा पनि अहिलेको चाहिँ वर्तमान समयमा कसले कसरी राष्ट्रप्रति चाहिँ अतुलनीय भूमिका खेलिरहेछ उहाँहरूलाई समेट्ने कोसिस गरेका छौँ।
अँ अँ निस्वार्थ रूपमा चाहिँ आफूले डोनेसन गरेर चाहिँ कस्तो किसिमको संरचनाहरू बनाउन चाहनुहुन्छ त्यही अनुसार बनिएको होला।
त्यस्तो भन्दा नि हाम्रो थिम बताउँछौँ, अनि त्यो थिममा चाहिँ उहाँहरू एग्री भयो भने म चाहिँ यो बनाउँछु भनेर भन्नुहुन्छ, त्यो अनुसारले।
ए अँ अँ ए ए ए
नभए त यहाँ त फेरि घरको आफ्नो बाउको पनि आमाको पनि बितेको हुन्छ होला, त्यस्तोहरूको मूर्ति राख्ने त सम्भव भएन।
अँ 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 अँ
अनि अब त्यो उहाँहरूले त्यस्तो आमा बुवा आफन्तको नाममा राख्दा चाहिँ यस्तो चौतारहरू बनाउन सक्नुहुन्छ, यस्तोहरू त्यस्तो चौतारहरू त्यस्तोहरू चाहिँ सक्नुहुन्छ, तर मूर्ति नै राख्ने चाहिँ हुँदैन।
अँ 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 ए काम गर्दै जाँदाखेरि अब ठुलो रूपमा फैलिँदै गएपछि एउटा न एउटा समस्या त आउँछ होइन।
आउँछ आउँछ आउँछ।
मैले किन जोड्नु खोजेको भने अस्ति एकजना हाम्रो लिम्बू साथीले यो म अहिले देखाउँछु यहाँ भिडियोमा तपाईँको यो फुटबल प्लेयरहरूको संरचना राखिएको छ नि, के भन्छ यसलाई, मूर्ति भनौँ कि प्रतिमा भनौँ होइन, यहाँ चाहिँ कसको राखिएको छ यहाँनिर?
प्रीति राई, साम्बा, रेखा पौडेल।
त्यहाँनिर हाम्रो नेसनलको प्लेयर क्याप्टेन जस्तो एन्जिला सुब्बाको राखिएन भन्दै हुनुहुन्थ्यो क्या।
छ त अनि, त्यत्रो ठुलो मूर्ति छ त्यहाँ।
ए उता छ?
ए सिङ्गल छ उसको झन्।
ए त्यो चाहिँ मैले देखेको रहेनछु, उहाँले त्यसरी भन्दै हुनुहुन्थ्यो।
ए सबै छ, घुम्नु न तपाईँले। एन्जिला, अञ्जना, किरण सबै छ।
अँ ए ए ए ए ए अँ
ऊ क्रिकेटर 4 जनाको छ त्यहाँ। तर यी खेलाडी मात्रै राष्ट्रिय खेलाडी होइन, उहाँहरू चाहिँ प्रतिनिधिमूलक पात्र हो होइन।
अँ अँ अँ
त्यहाँ सम्पूर्ण टिमलाई होललाई प्रेजेन्टेसन गर्न चाहिँ खोजेको हामीले, तर त्यहाँ उहाँहरू चाहिँ एउटा प्रतिनिधिमूलक पात्र मात्रै हो।
अँ अँ त्यही त, अब कति जात कति थरी छौँ होइन, सबैको
पोसिबल त छैन, प्रतिनिधिमूलक तरिकाले गर्ने भने।
छैन होइन, प्रतिनिधिमूलक तरिकाले राख्नु खोज्नुभएको।
हजुर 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 हुन्छ, हस् हस्।
हस्, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। Thank you.
तपाईँ अब।